खाद्य प्रणाली रूपान्तरणका कार्यक्रम प्राथमिकताका साथ लैजान प्रधानमन्त्री प्रचण्डको निर्देशन। सुन तस्करीको आरोप लागेका माओवादी नेता महरा पक्राउ, 4 दिन हिरासतमा नै रहने। बागलुङमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु, दर्जनौं घाइते। सङ्घीयतापछि मुलुकमा मन्त्रीको सङ्ख्या बाहेक अरू केही नबढेको राप्रपा अध्यक्ष लिङ्देनको व्यङ्ग्य। र आइसिसी अध्यक्ष ग्रेग बार्क नेपालमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 6 गते मङ्गलबार, फाल्गुन शुक्ल पक्षको दशमी तिथि, तदनुसार 2024 मार्च महिनाको 19 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले खाद्य प्रणाली रूपान्तरणका कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयनमा लैजान निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालयमा सोमबार बसेको खाद्य प्रणाली प्रतिबद्धता समीक्षा सम्बन्धी उच्चस्तरीय बैठकमा प्रधानमन्त्रीले खाद्य संयुक्त राष्ट्रसङ्घ लगायतका विकास साझेदार निकायहरूलाई पनि खाद्य रूपान्तरणका कार्यक्रमलाई प्रभावकारी तुल्याउन आग्रह गरेका हुन्। बैठकमा नेपालले अन्तर्राष्ट्रिय सम्मेलन तथा संवादहरूमा जनाएका प्रतिबद्धताहरूको प्रगति समीक्षा गरिएको हो। खाद्य प्रणाली रूपान्तरणका पक्षमा नेपालले गरेका प्रयासहरू विभिन्न मञ्च तथा सम्मेलनमा सराहना भएको उल्लेख गर्दै प्रधानमन्त्रीले 16औं आवधिक योजनाको पहिलो वर्षका रूपमा रहने आगामी आर्थिक वर्ष 2081-82 को योजना तथा बजेटमा खाद्य प्रणाली रूपान्तरण राजनीतिक योजनालाई प्राथमिकताका साथ समावेश गर्न निर्देशन दिएका हुन्। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई 4 दिन थुनामा राख्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीका अनुसार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दुर्गाप्रसाद खनालको इजलासमा सुनवाई भएपछि महरालाई 4 दिन थुनामा राख्न म्याद दिएको हो। महरालाई प्रहरीले सोमबार कपिलवस्तुबाट पक्राउ गरेको थियो। काठमाडौँबाट रोल्पा जानका लागि भैरहवा विमानस्थल हुँदै गएका उनलाई रूपन्देही प्रहरीले पक्राउ गरेको थियो। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगेको थियो। यसैबीच सुन तस्करी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका महरालाई अस्पताल भर्ना गरिएको छ। उनको स्वास्थ्य अवस्थाका कारण हिरासतको अवधिभर अस्पतालमा बस्न पाउने गरी काठमाडौँ जिल्ला अदालतले आदेश दिएपछि उनलाई थापाथली स्थित नर्भिक अस्पताल लगिएको हो। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको नेसीखोला गाउँपालिका 6 को जाउले पानी भन्ने स्थानमा यात्रु बस पल्टदा 8 जनाको मृत्यु भएको छ। घटनास्थलबाट 7 उपचारका लागि बुर्तिवाङ लैजाने क्रममा 1 जनाको मृत्यु भएको हो। घटनामा 25 जना घाइते भएका छन्। बसमा चालकसहित 33 जना सवार रहेको खुलेको छ। रुकुम पूर्वका प्रहरी निरीक्षक हरि भट्टराईका अनुसार मृतक 3 महिला र 5 पुरुष रहेका छन्। उनीहरूको नाम ठेगाना भने खुलेको छैन। रुकुम पश्चिमबाट सोमबार बिहान 11:30 बजे काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01006 ख 3879 नम्बरको यात्रु बस साँझ 5:20 उक्त स्थानमा दुर्घटनामा परेको थियो। बस सडकदेखि 150 मिटर तल खसेको उद्धारमा खटिएका इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रहरी निरीक्षक राजकुमार विकले जानकारी दिएका छन्। बस भिर र खोजमा खसेकाले उद्धारमा समेत कठिनाई भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जीवन चलाउने सहित 3 जनालाई पक्राउ गरेर छाडेको पाइएको छ। सुन तस्करी प्रकरणमा जोडिएपछि चलाउने सहित 3 जनालाई सीआईबीले पक्राउ गरेर छाडेको सुन तस्करी नियन्त्रण जाँचबुझ आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। आयोगको प्रतिवेदनमा उल्लेख भएअनुसार सीआईबीले असामका जीवन चलाउने सँगै नेपाली नागरिक रामकृष्ण थापा र भारतीय नागरिक नन्दकुमार पाण्डुराम मर्गमलाई पनि सीआईबीले पक्राउ गरेर छाडेको हो। पूर्व न्यायाधीश दिलराज आचार्यको अध्यक्षतामा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआईजी सहकुल बहादुर थापा, अर्थ मन्त्रालयका पूर्व सहसचिव किशोरजङ कार्की र गृह मन्त्रालयका पूर्व सहसचिव प्रेमराज जोशी सदस्य रहेको आयोगको प्रतिवेदनमा उल्लेख भएअनुसार नन्दकुमारका दाजुभाइ न्यू रोडमा सुन चाँदी पसल गर्दछन्। उनीहरूले तस्करीको सुन किन्ने गरेको र नेपालदेखि भारतसम्म पुर्याएर बेच्ने गरेको प्रतिवेदनमा उल्लेख छ। यो कुरा भाइले स्वीकार समेत गरेका थिए, तर त्यति हुँदा समेत सीआईबीले नन्दकुमारलाई छाडेको पाइएको छ। पक्राउ गरेर बयान कागज गराउने र पछि सरकारी वकिल समक्ष प्रतिवेदन पेश हुँदा पक्राउ परेको नदेखाई फरार प्रतिवादी बनाएर पेश गरिएको विषय आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। पक्राउ गरेर छाडिएका अर्का व्यक्ति रामकृष्ण थापा भने विमानस्थलमा सेटिङ मिलाउने व्यक्ति रहेको खुलेको छ।
सुन तस्करी आरोपित जीवन चलाउनेको कम्पनीमा लगानी गरेका ब्याङ्कहरूको 1 अर्बभन्दा बढी रकम समस्यामा परेको छ। सुन तस्करी उच्चस्तरीय जाँचबुझ आयोगले मुद्दा चलाउन सिफारिस गरेको चलाउनेले ब्याङ्कबाट लिएको 1 अर्बभन्दा बढी कर्जाको सावा तथा ब्याज समेत नतिरेको पाइएको छ। तीन वाणिज्य ब्याङ्कले मस्टा ग्रुप अफ कम्पनीमा गरेको 1 अर्बभन्दा बढी कर्जा चलाउनेले नतिरेपछि ब्याङ्कहरूले धितो लिलाम गर्न लागेका छन्। स्थिर सम्पत्ति धितो भए पनि केही चालु सम्पत्तिको धितोमा समेत लगानी गरेका ब्याङ्कहरूलाई धितोले कर्जा असुली हुने हो कि होइन भन्ने अवस्था भने देखिएको एक ब्याङ्करले बताएका छन्। चलाउनेले मस्टा ग्रुप प्रालीका नामबाट खाद्यान्न व्यवसाय गर्दै आएका थिए। सुन तस्करी जाँचबुझ आयोगले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नै सुन तस्करीमा अनुसन्धान गर्नुपर्ने चलाउनेलाई भगाएको भन्दै मुद्दा चलाउन सिफारिस गरेको छ। उनै चलाउनेको मस्टा ग्रुप अफ कम्पनीले 3 ब्याङ्कबाट 1 अर्बभन्दा बढी कर्जा लिएको देखिएको स्रोतले बताएको छ। सर्वोच्च अदालतले 3 वर्षअघि जारी गरेको परमादेशको बेवास्ता गर्दै नेपाल वायुसेवा निगमले केही उच्च तहका कर्मचारी बढुवा गर्न प्रक्रिया थालेको छ। निगमका एक उपनिर्देशक अनुसार निगमको कर्मचारीहरूको सेवा शर्त सम्बन्धमा विनियमावली 2075 28औं संशोधनमा कमी कमजोरी भएको भन्दै यसअघि सर्वोच्च अदालतले 2077मा निगमको 28औं संशोधनमा थपिएका थुप्रै विभेदकारी मुद्दालाई हटाएर सबैलाई मान्य हुने गरी विनियमावली मन्त्रीपरिषद मार्फत पारित गरेर लागू गर्न परमादेश दिएको थियो। अदालतको आदेशअनुसार नयाँ नियमावली बनाएर बढुवा गर्नुपर्नेमा निगम व्यवस्थापनले 10 तहको खाली 8वटा दरबन्दी पूर्ति गर्न बढुवाको प्रक्रिया थालेपछि पुनः विवाद सिर्जना भएको छ। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि प्रदेशतर्फ 19 र प्रतिनिधि सभातर्फ 20वटा राजनीतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगले सोमबार विज्ञप्ति जारी गर्दै उपनिर्वाचनका लागि प्रदेशतर्फ 19 र प्रतिनिधि सभातर्फ 20वटा राजनीतिक दल दर्ता भएको जानकारी दिएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार राजनैतिक दल सम्बन्धी नियमावली बमोजिम निर्वाचन प्रयोजनका लागि दर्ता गरिएको र यसरी दर्ता भएका राजनैतिक दलहरूलाई निर्वाचन चिन्ह प्रदान गरी निर्वाचन चिन्हको क्रम निर्धारण समेत गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीको क्रममा विभिन्न मुलुकको बन्दीगृहमा रहेका तथा अस्पतालमा उपचाररत नेपाली श्रमिकको अवस्थाको बारेमा खोजखबर थाल्न निर्देशन दिएका छन्। गन्तव्य मुलुकमा रोकिएका श्रमिकको शवको पनि तथ्याङ्क उपलब्ध गराउन वैदेशिक रोजगार बोर्डलाई मन्त्री अर्यालले निर्देशन दिएका हुन्। सोमबार वैदेशिक रोजगार बोर्डसँगको छलफलमा मन्त्री अर्यालले वैदेशिक रोजगारीका क्रममा रहेका श्रमिकको अवस्थाको विषयमा सरकार जानकार हुनुपर्ने भन्दै श्रमिक बन्दीगृहमा पर्नुको कारण र समस्या समाधानका विषयमा समेत जानकारी गराउन निर्देशन दिएका हुन्। सबै गन्तव्य मुलुकबाट तथ्याङ्क सङ्कलन, उद्धार तथा समस्या समाधानको योजना बनाइने समेत उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुक सङ्घीयतामा गएपछि मन्त्रीहरूको सङ्ख्या बढ्नु बाहेक अरू केही नभएको बताएका छन्। व्यवस्था उल्ट्याउने सहितका 40 बुँदे मागबारे जागरण अभियान थालेको राप्रपा अध्यक्ष लिङ्गदेनले अहिलेको व्यवस्थाले जनतालाई केही नदिन सकेको बताएका हुन्। सर्लाहीको बरहदवामा आयोजित सभामा लिङ्गदेनले भने, सङ्घीय गणतन्त्रमा मधेसबाट 50 जना सङ्घको मन्त्री र उत्तिकै सङ्ख्यामा प्रदेशका मन्त्री भए, तर जनताको जीवनस्तर परिवर्तन भएन। मधेसको कार्यक्रममा सङ्घीयताको विरोध नगर्न आफूले सुझाव पाएको भन्दै उनले भने, राजेन्द्र मधेसमा गएर सङ्घीयताको विरोध नगर्नु है, तर म सोध्न चाहन्छु सङ्घीयताले तपाईँलाई के दियो? अध्यक्ष लिङ्गदेनले प्रश्न गरेका छन्। मधेसबाट राष्ट्रपति, उपराष्ट्रपति र महत्त्वपूर्ण मन्त्रालय पाइसक्दा मधेसी जनता झन्झन कमजोर बन्दै गएको उनले बताएका हुन्। 14 किलो सुन प्रकरणमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका परराष्ट्र विज्ञ जीवन कुमार गुरुङ 15 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधवप्रसाद अधिकारीको इजलासले गुरुङलाई 15 लाख धरौटी माग गरेकोमा गुरुङ धरौटी बुझाएर छुटेका हुन्। उनी विरुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले अनुसन्धान गरेको थियो। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फागुन 14 गते पक्राउ गरेर भन्सार कार्यालयमा बुझाइएको थियो। विमानस्थल भन्सार कार्यालयले गएको मङ्सिर 21 गते दुबईबाट काठमाडौँ गएका चन्द्र घलेबाट 14 किलो सुन बरामद गरेको थियो। त्यही मुद्दामा जोडिएपछि गुरुङ पनि पक्राउ परेका थिए। महिला सहकर्मी कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा नेपाल राष्ट्र बैंकका निर्देशक थानेश्वर आचार्य बर्खास्त भएका छन्। एक उच्च पदस्थ महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको भन्दै परेको उजुरी उप छानबिन गर्दा दोषी देखिएपछि आचार्यलाई बर्खास्त गर्ने निर्णय भएको राष्ट्र बैंकका सहप्रवक्ता डिलीराम पोखरेलले जानकारी दिए। राष्ट्र बैंकको कर्मचारी सेवा विनियमावली 2068 तेस्रो संशोधन 2074 समेत मिलाइएको रूपमा को विनियम 145 को खण्ड ख को 1 बमोजिम आचार्यलाई बर्खास्त गरिएको राष्ट्र बैंकले जनाएको।
छ। गत पुस अन्तिम साता नगरकोटमा आयोजित कर्मचारीहरूको तनाव व्यवस्थापन सम्बन्धी कार्यक्रममा निर्देशक आचार्यले उच्च पदस्थ महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको बताइएको छ। कारबाहीको माग गर्दै ती महिला कर्मचारीले उजुरी हालेकी थिइन्। उजुरी उप छानबिन गर्दा दोषी ठहर भएपछि कारबाही स्वरूप बर्खास्त गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। गण्डकीमा प्रदेशसभा सदस्य दीपक मनाङ्गेले मन्त्री पदको शपथ लिएका छन्। सोमबार उनलाई प्रदेश प्रमुख दिल्लीराज भट्टले पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनी गण्डकीको भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। केन्द्रमा एमाले र माओवादी केन्द्रको गठबन्धन भने पनि गण्डकीमा नेपाली कङ्ग्रेसले प्रदेशसभामा आफै बहुमत पुर्याउने गरी तयारी गरिरहेको छ। त्यसकै सिलसिलामा मनाङबाट स्वतन्त्र रूपमा जितेका दीपक मनाङ्गेलाई मन्त्री बनाएका हुन्। चुनाव जितेपछि एकीकृत समाजवादीमा प्रवेश गरेका मनाङ्गेले सोमबार मात्र पार्टी छाटेको घोषणा गरेका थिए। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल ए को प्रशिक्षणमा 40 खेलाडीलाई बोलाएको छ। अर्को सातादेखि घरेलु मैदानमा हुने आयरल्यान्ड ए टोलीसँग खेल्ने 3 T20 र 3 एकदिवसीय सिरिजका लागि क्यानले नेपाल ए टोलीलाई प्रशिक्षणमा बोलाएको हो। ए टोलीको प्रशिक्षणमा आरिफ शेख, भीम सार्की, प्रत्यक्ष जीसी, विनोद भण्डारी, देव खनाल, सन्दीप जोरा र कमल सिंह ऐरी लगायतका खेलाडी परेका छन्। नेपालको सिनियर टोलीले आयरल्यान्ड एसँग 2 T20 खेल खेल्नेछ। सिनियर टोलीले मार्च 25 र 26 मा खेल्नेछ। त्यसपछि बरोडा र गुजरातसँग त्रिकोणात्मक T20 series खेल खेल्न जानेछ। नेपाल एले आयरल्यान्ड एसँग 28, 29 र 31 मार्चमा T20 खेल खेल्नेछ। अप्रिल 3, 5 र 7 मा एक दिवसीय अभ्यास खेल खेल्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अध्यक्ष ग्रेग बार्कले नेपाल आइपुगेका छन्। अध्यक्ष ग्रेग बार्कले सोमबार दिउँसो त्रिभुवन विमानस्थलमा ओर्लिएका हुन्। उनलाई नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले स्वागत गरेका छन्। बार्क 4 दिन नेपाल भ्रमणमा आएका हुन्। क्यानका अनुसार बार्कले महिला क्रिकेट विश्वकप 2027 का लागि आवश्यक भौतिक संरचनाको तयारीबारे नेपाल सरकारसँग छलफल गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष ग्रेग बार्कलेले नेपालले क्रिकेट विकासमा मद्दत पुगोस् भन्ने उद्देश्यले नेपाल भ्रमणमा आएको बताएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।